कुरा बुझ्न जरुरी छ। हामी हजुरहरूकै लागि हिँडिरहेको छौँ, हजुरहरूलाई न्याय पाउनुहुन्छ कि भनेर रात दिन हामी खटिरहेको छौँ। हजुरहरूलाई यो सरकारले हजुरहरूमाथि बन्दुक चलाउन नसकेर लघुवित्त र सहकारीको नाममा हजुरहरूमाथि अन्याय गरिरहेको छ। यो सरकारले यसो भनेको सुन्छु, 84 84 भन्दै हिँड्दैछ। यो 84मा कसो गर्नुपर्छ भने यो सरकारलाई लखेट्ने बन्दोबस्त ल्याउनुपर्छ र यो सरकारको सम्पत्ति हामी छानबिन गर्नुपर्छ। सम्पत्तिको छानबिन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू भन्नुहोस्। हो, यो सरकार, यो तानाशाही सरकार लुटतन्त्र मचाउनलाई, यो देश बेच्नलाई र यो सरकार तपाईँहरूमाथि यति अन्याय अत्याचार गरेको छ कि यसको हिसाब राख्नु जरुरी छ। कहिले हामीलाई ब्याङ्कको नाममा, कहिले सहकारीको नाममा, हरेक नाममा हामीलाई यिनीहरूले लखेटिरहेछन्। यिनीहरूले नयाँलाई किन देख्न सक्दैनन् भने यिनीहरूको भण्डाफोर हुन्छ, यिनीहरूको कालो बजारीको फाइलहरू सबै खुल्छ भनेर लुट्नलाई बनेको सरकार हो। यो कुरा नेपाली जनताले, मेरो दाजुभाइ दिदीबहिनीले हेक्का राख्न जरुरी छ। यो सरकारलाई, यो तानाशाही सरकारलाई लखेट्न जरुरी छ। नयाँलाई दिएको कि एउटा न एउटा आरोप लाएर उनीहरूको सत्ता छ, सत्तामा उनीहरू छन् भन्दैमा आरोप लाएर जेल हाल्ने काम गर्छ। यो कुरा बुझ्न जरुरी छ। ए सरकार, धनराज गुरुङ र ऋषिकेश पोखरेलको फाइल कहिले खोल्ने? सरकार नयाँलाई जेल हाल्न बन्द गर। यो जनता, आम जनता एक भएर बालुवाटार र सिंहदरबारबाट लखेट्न बाध्य नबना हामीलाई। यो सरकारले हामीले माग गरिराख्यौँ, यो सरकारले सुन्दैन। त्यही भएर यो सरकारको कालो बजारीको धन, लुटेको धन यसको खोज्न हामीले जरुरी छ। र यहाँ यसले के गर्छ भने तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू पनि कसै पार्टीको झोले नबन्नुहोस्। आज आउनुहुन्छ, सुन्नुहुन्छ, भोलि अर्को पार्टीको भेलामा जानुहुन्छ, पर्सि अर्को पार्टीको भेलामा जानुहुन्छ। हामी यो देश रहे त हामी रहन्छौँ नि, यो देश नै सखा भएपछि हामी कसरी रहन्छौँ? त्यो कुरा बुझ्न जरुरी छ। यो सरकारले के बुझ्छ र यो लुटतन्त्र मनाउनलाई बनेको हो। नेपाल देश बेचिसकेर खाइसके यिनीहरूले। यो बुझ्न जरुरी छ। यो बुझ्नलाई हेक्का राख्न जरुरी छ। कहिले बालेन शाहलाई आक्रमण गर्ने, कहिले दुर्गा प्रसाईलाई आक्रमण गर्ने, नयाँ आयो कि हामी सिद्धिन्छौँ भनेको टार्गेट छ यिनीहरूको। त्यो कुरा प्लिज मेरो दाजुभाइ दिदीबहिनीहरू बुझ्न जरुरी छ हजुरले। र यिनीहरूले हरेक कुरामा केपी ओली ज्यू, खड्ग प्रसाद ओली प्रधानमन्त्री ज्यू, तपाईँले धेरै पाप गर्नुभयो। हामी नजन्मेदेखि, म नजन्मेदेखि यो देशमा लुटतन्त्र ल्याएर तहस नहस पारिसक्नुभयो तपाईँले। अझै पनि तपाईँले आफ्नो गल्तीमाथि स्वीकार्नुहुन्छ भने, तपाईँ यति पापबाट मुक्त हुन चाहनुहुन्छ भने आफैले आफू जेल चलन गरेर देखाउनुहोस्। हाम्रो देशमा कस्तो प्रधानमन्त्री छन् भने ललिता निवास केपी ओली, एमडी काण्ड केपी ओली, यो गिरिबन्धुको जग्गा खाने केपी ओली, यस्तालाई हामी प्रधानमन्त्री स्वीकारेकी छौँ। प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् र तपाईँ घरमा बस्नुहोस्, तपाईँको भत्ता, तपाईँलाई खानु बस्नु हामी सुविधा दिन्छौँ तपाईँलाई। अब यो देश मेरो दाजुभाइ दिदीबहिनीलाई रोउन बन्द गर्नुहोस्। यदि तपाईँ आफ्नो पाप धुनुहुन्छ भने आफूलाई आफू नै कारवाही गरेर देखाउनुहोस्। ए केपी ओली ज्यू, प्रधानमन्त्री ओली ज्यू, हेक्का राख्नुहोस्, आफूलाई आफू कारवाही गरेर यदि देखाउन चाहनुहुन्न भने मेरो दाजुभाइ दिदीबहिनी आम जनताले तपाईँलाई लखेट्नेछन्। भोलि यो देशबाट तपाईँलाई हामीले लखेट्न बाध्य नबनाउनुहोस्।
यसरी शासन सत्तामा टिकाउन हामी सक्दैनौँ। यो तिमीहरूको म्युजिकल चेयर हो, कहिले एउटा बस्छ अनि अर्को बस्छ अनि अर्को बस्छ, अनि हामी चाहिँ मुख दर्शक भएर बसिरहेछौँ। हामीलाई सहकारीले सकेको छ, ब्याङ्कले सकेको छ। हामी ए बाबा गरी खान्छौँ, हामीलाई ब्याज घटाइदेऊ, हामीलाई लोन बढाइदेऊ भन्दा यो राज्यले हामीलाई कस्तो लङ्गडो बनाएर घरमा बस्न बाध्य पारेको छ। कहीँ गएर म एउटा व्यापार दर्ता गर्छु, म यसरी व्यापार गर्छु भन्दा मलाई कति घुस दिन्छेस् भनेर यो राज्यको कर्मचारी र यो राज्यका तस्करहरूले हामीसँग माग्छन्। अनि हामी कसरी गरी खाने, हामी कसरी गरी खाने? हामी बाँच्न नसकेर बौलाएर यहाँ आएका हौँ। दुर्गा दाईलाई हामी किन विश्वास गर्छौँ भने एउटा मान्छेले एउटा घर चलाउन कति पनि कति गाह्रो पर्छ। उहाँले त आफ्नो घर चलाएर यहाँका दुखी गरिबको सेवा गरेर अनि हामीलाई बचाउँछु भनेर आउनुभएको छ। त्यही भएर हामीलाई आश लागेको, हामीलाई यो नालायक नेताहरूको आश छैन, अब यिनीहरूबाट केही हुनेवाला छैन। त्यही भएर एकपल्ट दुर्गा दाईलाई हामीले सपोर्ट गरौँ। धन्यवाद।
प्रसाईले के को लागि तपाईँ हामीलाई मरिहत्ते गरेर आफू जेल नेल पसेर हजारौँ पीडा दुःख सहेर पनि नेपाली जनताका लागि लडेका छन्। तर बत्तीको मुनि अँधेरो, यो बिर्तामोडका व्यापारी, यो बिर्तामोडका नागरिक जिउँदो लास भएर बसेका छन्। कहिलेसम्म जिउँदो लास भएर बस्नुहुन्छ? उठ्नुहोस् आफ्नो अधिकारको लागि।
दुर्गा प्रसाईज्यूलाई हिरासतमा राख्नु परेकोमा जनताका टाउकामा लाठी बर्साउनु पर्दा पीडा छ, किनकि उहाँहरूका चेलीबेटी श्रीमतीहरूले जम्मा गरेको रकम, ब्याङ्कमा राखेको रकम दुःख गरेर ब्याज तिर्नका लागि जति तिरे पनि फेरि ब्याङ्कले लुटेको लुटै गर्ने यो व्यवस्था अन्त्य गर्नुपर्नेछ, उहाँहरूलाई थाहा छ। के भनेर शपथ ग्रहण गरेको थियो नेपाली सेनाले 62-63 पूर्व? सम्झनुहोस् एकपटक। मलाई अहिलेको सेनाले, प्रहरीले केपी ओली र रामचन्द्र पौडेलहरूलाई सलाम गरिरहेको मन परिरहेको छैन, सालुट ठोकिरहेको मन परिरहेको छैन, ठोक्नुपर्ने अर्कै थियो भनिरहनु पर्दैन र त्यो दिन आउनेछ। दुर्गा प्रसाईज्यूलाई मिडिया मार्फत झुटो बोलेको भनेर जुन साइबर क्राइमको मुद्दा लगाइयो, कम्बोडियामा उहाँले थुपारेको रकमको बारेमा त्यो विषय झुटो हो भनेर मुद्दा लगाइयो। हामीले उहाँका पक्षमा मुद्दा लड्यौँ र सम्मानित सर्वोच्च अदालतले भनिदियो केपी ओलीले भनेको चाहिँ झुटो हो, दुर्गा प्रसाईज्यूले भनेको साँचो हो। अब केपी ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले यो पुष्टि गरिसक्यो कि केपी ओलीज्यूले भनेको गलत हो। मिडियामा आएर तपाईँले 46 सालदेखि बोलेको झुटो कुराका विरुद्ध तपाईँलाई साइबर क्राइम नलगाउने, लगाउने कि नलगाउने? अहिलेसम्म सबैभन्दा बढी मिडियाको दुरुपयोग गरेर, सरकारी सञ्चार माध्यमको दुरुपयोग गरेर झुटो बोल्ने को हो? अनि उनलाई साइबर क्राइम लगाउने कि नलगाउने? अहिले प्रमाणित भएको छ सम्मानित सर्वोच्च अदालतबाट कि दुर्गा प्रसाईज्यूलाई झुटो मुद्दा लगाएको थियो। अब केपी ओलीज्यू झुटो प्रमाणित भइसक्नुभयो, उहाँलाई तत्काल पक्राउ गर्न, उहाँलाई कारवाही गर्न अब तपाईँ हामी नागरिक उठ्नुपर्नेछ, जाग्नुपर्नेछ। किनकि अब उहाँका विरुद्ध कारवाही गर्न कसले गर्छ? देउबाले गर्छन्? कसैले गर्दैन। अब एउटा सरकारले गर्छ, त्यो सरकार नागरिक सरकार हो, त्यो सरकार स्वतन्त्र सरकार हो, त्यो सरकार जनताको बीचबाट उठेको सरकार हो। अहिलेको सरकार तत्काल भङ्ग गरेर नागरिक सरकारको माग देशैभरिबाट उठेको छ र विश्वभरिबाट नेपालको अहिलेको सत्ताका सञ्चालकहरू, अहिलेसम्म सरकारमा गएकाहरू, अहिले भएकाहरू भ्रष्टाचारका पुञ्ज हुन्, यो प्रमाणित भइसकेको छ। हामी कसैको पनि विरोधी होइनौँ, हाम्रो दुश्मन कोही छैन। हाम्रो दुश्मन छ विभेद, भ्रष्टाचार। यसैले हामी भ्रष्टाचारीलाई मृत्युदण्डको पक्षमा छौँ। एउटा त्यस्तो शासक चाहिएको छ, सद्दाम हुसेन जस्तो चाहिएको छ, जसले अमेरिकाको पक्षमा जासुसी गर्ने आफ्ना दुईटै छोरी ज्वाइँलाई हवेलीमा बोलाएर आफैले मारिदिए। देशका लागि सोच्ने, देशका लागि गर्ने त्यस्तो शासक मुलुकलाई चाहिएको छ।